सुदन गुरुङ अब फेरि गृहमन्त्रीमा फर्किँदैछ। अब एक दुई दिनभित्रमा सुदन गुरुङ सायद गृहमन्त्री फेरि नियुक्ति हुन्छन् होला। कसरी लिनुभयो तपाईँले सुदन गुरुङको विषयमा यो आएको प्रतिवेदनलाई?
गोकर्णजी, आयोगले 45 पृष्ठको प्रतिवेदन सरकारलाई हिजो बुझायो। त्यो सार्वजनिक नभए तापनि सूचना बाहिरिए अनुसार सुदन गुरुङको आरोपमा पुष्टि हुने आधारहरू नदेखिएको सारांश चाहिँ नि समाचारमा बाहिरिएको छ। त्यो भने के भन्दाखेरि मलाई लाग्छ के अरे छानबिन समितिले त्यो सारांशमा निष्कर्ष निकालेको के हुन सक्छ भन्दाखेरि एउटा आधार अनुसन्धान गर्ने क्रममा र के अरे सुदन गुरुङजी प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले संलग्न गरिएका विभिन्न इस्युजहरूमा संलग्न भएका व्यक्तिहरूको बारेमा सोधपुछ गर्दा तथ्य प्रमाण जुन उपलब्ध छ सरकारी कार्यालयहरूमा होला, व्यक्तिगत तौरमा होला, हैन, जति पनि तपाईको यो डकुमेन्टहरू छ हैन, तथ्य प्रमाणको रूपमा पुष्टि हुने त्यो अध्ययन गर्दाखेरि सम्भवतः समिति चाहिँ नि त्यो निष्कर्षमा पुगेको हो कि जस्तो मलाई लाग्छ हैन।
हो हो
तर अब के भन्दाखेरि धेरै त्यो बेलामा धेरै कुरा के उठ्यो भन्दा यस्तै प्रकृतिको मुद्दामा अन्य व्यक्तिहरू फौजदारी अनुसन्धानभित्र प्रवेश गरे, तर सुदनजीलाई किन चाहिँ नि त्यो प्रक्रिया अपनाइएन भन्ने पनि धेरै थियो, विरोध थियो।
हो
तत्कालको लागि सरकारले अहिलेको लागि तत्कालको लागि यो समस्या सुदन गुरुङजी प्रति लक्षित मुद्दाले विश्राम लिए तापनि विश्राम त लिन सक्ला नि त, अब सरकारले हेर्ने होला होइन, अब आयोगले दिएको रिपोर्टलाई त मान्नै पर्यो होइन। आयोगले पनि एक किसिमको प्रारम्भिक चरणमा चाहिँ नि हेरेर उहाँको चाहिँ नि संलग्नता पुष्टि नहुने देखियो होला होइन, त्यही कारणले रिपोर्ट दियो। तर चाहिँ नि दिए तापनि यो कुरा चाहिँ नि पछिसम्म एउटा विवादको विषय त चाहिँ नि हुन्छ नै होइन। अब आयोगले अर्को कुरो के भनेको छ भन्दा उहाँको भेडेटार र चितवनमा भएको जग्गाहरूको अहिलेको मूल्याङ्कन धेरै महँगो भए तापनि अस्वाभाविक देखिएन होइन, अस्वाभाविक मान्न सकिएन भन्ने कुराहरू आधार चाहिँ मानेको छ।
हो हो।
खैर ठिक छ, त्यहाँ पनि अब अवकाश प्राप्त जजहरू हुनुहुन्थ्यो होइन।
जो सुदन गुरुङलाई अब गृहमन्त्री बन्न फेरि बाटो खुल्यो होइन?
मलाई त्यस्तो लाग्छ सम्भावना होइन। एउटा चाहिँ नि भन्नुहोस् न के अरे हिजोका दिनमा प्रशस्त अनुसन्धान गरेर आएका न्यायमूर्तिहरू सम्मिलित टिमबाट होइन त्यसरी रिपोर्ट आइसकेपछि तत्कालको लागि यो चाहिँ नि विवादले चाहिँ नि पटाक्षेप लिने सम्भावना मैले पनि देखेको छु।
यो त अब सबैले अगाडि नै शङ्का गरेका थिए, सुदन गुरुङको लागि बनेको यो छानबिन समिति भनेको त सुदन गुरुङलाई चोख्याएर फेरि गृहमन्त्रीमा फर्काउने खेल मात्रै हो भन्थ्यो। जस्तो मान्छेले शङ्का गरेका थिए त्यस्तै भयो क्या फेरि।
यो त के भन्दाखेरि ल तत्कालको लागि त राहत भयो नि त, तत्कालको लागि राहत भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी र हिमसेल्फ सुदन गुरुङजीलाई को विरोधमा आवाज उठाउने व्यक्ति समूह त छन् नि, टन्नै टन्नै छन् नि, उनीहरू त चुप लाग्दैन होला।
छन् छन्।
तत्कालको लागि ठिक छ, सरकारले उठाएको के बनाएको समितिले एउटा होइन प्रारम्भिक रिपोर्ट दियो, ठिक छ, सरकारले मान्नु पनि पर्यो होइन।
हो
तर यसले चाहिँ नि विश्राम लिएर जस्तो मलाई लाग्दैन, किनभने सुदनजीको पनि प्रशस्त चाहिँ विरोधीहरू छन्। अब उहाँ आउनुभयो भने, अब गृहमन्त्रीमा आउनु सम्भावना त म देख्छु होइन, आउनुभयो भने अब मलाई के लाग्छ भने उहाँको रफ्तार झन् बढ्छ, झन् बढ्छ र रफ्तार बढाउँदाखेरि अलिकति चाहिँ नि विचार गरेर कुनै मुद्दा उहाँले उठान गर्न खोज्नु होला, कुनै व्यक्तिलाई पक्राउ गर्न खोज्नु होला, किनभने विभिन्न मुद्दाहरूका फाइल त बाँकी नै छ नि, अनुसन्धान भएकै छैन नि।
हो हो, झन् बढ्छ है। तर सुदन गुरुङको यो शैली हरकत चाहिँ के हो? सुदन गुरुङ पटक पटक विवादमा मुछिराख्छन्। सुदन गुरुङ र विवाद भन्ने चिज अहिले एक पर्यायवाची जस्तो भइराखेको छ।
पर्यायवाची यो तपाईँले भन्नु खोज्नुभयो त्यो परिसरको कुरालाई पनि लिएर होला।
हो, हिजो अस्ति मात्रै एउटा कुरा आएको छ, सुदन गुरुङले जेलभित्र गएर भनौँ न हिरासतभित्र गएर पक्राउ परेका केही जेनजीहरूलाई सरकारको विरुद्धमा नबोल्न चेतावनी दिँदै धम्की दिँदै अब सरकारको विरुद्धमा बोल्यो भने भित्रै जागिदिन्छु, गायब पारिदिन्छु भन्ने खालको जस्तो खालको धम्की दिएको भनेर जेनजीहरूले तिनीहरूले भनिरहेका छन्, विज्ञप्तिहरू पनि निकालिराखेका छन्। सुदन गुरुङको यो शैली चाहिँ के हो? यो गुन्डागर्दी शैली होइन र?
हेर्नुहोस्, हिजो थुनामा हिरासत भनौँ न, पाइँदैन।
हिरासतभित्र भएका व्यक्तिलाई गएर थर्काउनु धम्काउनु भने त गुन्डागर्दी होइन।
त्यो त्यहाँ के हुन्छ भन्दाखेरि थुनुवा कक्ष हेर्ने, कसलाई भेट्न दिने, कसलाई भेट्न नदिने, कति मिनट दिने होइन, त्यो वातावरण बनाइदिने काम त्यहाँ चाहिँ नि तपाईँको कस्टडी म्यानेजमेन्ट अफसरको काम हो। त्यहाँ टिमै हुन्छ, उनीहरूले हेर्छ। किनभने व्यक्ति व्यक्ति मात्रै चाहिँ नि लाई मात्रै बोल्नलाई छोडिदिने हो भने त त्यहाँ त के के कुरा हुन्छ, मुद्दालाई प्रभाव पार्ने कुरा पनि हुन्छ।
हो।
त्यसले गर्दा एउटा रोहबरमा सुरक्षाकर्मी हुन्छ, हेर्नुहोस् रोहबरमा हुन्छ है, साँच्ची भन्नुहोस् अथवा जे रोहबर म भन्छु, अनि त्यहाँ सुरक्षाकर्मी हुन्छ होइन, उनीहरूको अगाडि भेटघाट चाहिँ हुने हो होइन। व्यक्तिले साथमा केही केरी गरेर ल्याएको छ कि त्यो पनि हुन्छ नि त, हुन त पहिले नै के अरे खानतलासी गरेरै आएको हुन्छ, तर पनि सुदनजी त गृहमन्त्री हुनुभयो होइन।
हो।
त्यसले गर्दा पनि अब हिजोको दिनमा तपाईँले भने जस्तो थुनामा बसेका व्यक्तिहरू जेनजीहरू होइन, जेनजी भनेपछि पक्कै पनि सुदनजीका दाजुभाइ मित्रहरू होलान्, पहिला आन्दोलन गरेको होला, उहाँ जानुभयो, तिमी बाहिर बस्ने, हामी चाहिँ यहाँ आउने, तिमीलाई गृहमन्त्री हामीले बनाउने, हामी यहाँ बस्नुपर्ने भन्ने कुरामा एउटा होइन एउटा साथीभाइको नाताले डिस्कस भयो होला।
हो। भन्नुको मतलब सँगसँगै पहिला आन्दोलन गरेका, अहिले सरकारको विरुद्धमा उत्रेका। डिस्कस भयो होला उनी।
अब यहाँ त कस्तो छ भन्दाखेरि सुदनजीको कुरा केही आयो भने उहाँलाई मन नपराउनेहरूले प्रशस्त आलोचना गरिदिन्छन्, त्यही भएको हो जस्तो मलाई लाग्छ हिजो।
त्यो वास्तविकता होइन होला धम्की दिएको।
खोइ अब त्यो हेर्नुहोस्, त्यो हिरासत व्यवस्थापन अधिकृतहरूलाई थाहा होला, बाहिर त खालि हावादारी आएको छ नि त कुरा। तपाईँले आज एउटा कुरो यसो तिल जत्रो कुरो देख्नुभयो, मैले त्यसलाई के गरिदिन्छु, पहाड बनाइदिन्छु। यो त हाम्रो उनै छ के तपाईँको यो के अरे चर्चाको बिन्दुमा जहिले पनि बसिरहने यो मानसिक रोगीहरूको काम हो यो।
जे होस्, यदि त्यो कुरा यदि सुदन गुरुङको होइन भने त ठिकै छ, हो भने चाहिँ त्यस्तो खालको गतिविधि पूर्व गृहमन्त्री जस्तो भइसकेका मान्छेले गर्नु ठिक होइन।
त्यो ठिक होइन, हुन्न, कुनै हालतले हुँदैन, त्यस्तो उहाँहरूले गर्नुहुन्न। अब तपाईँ त हिजो सत्तामा आइसक्नुभयो, गृहमन्त्री जस्तो पदमा बस्नुभयो, अब तपाईँका प्रत्येक गतिविधिहरू चाहिँ नि माथि क्यामेराका लेन्सहरू तेर्सिन्छन् हेर्नुहोस् होइन। त्यसले गर्दा तपाईँहरू जहाँ जानुहुन्छ अब अलिकति त्यो माथि पनि फेरि अहिलेको सरकार सुशासनको जगमाथि टेकेको छ होइन, सबैलाई समान छैन, सबैलाई समान र न्यायोचित व्यवहार यो सरकारले गर्छ भनेर उहाँहरूले सन्देश दिनुभएको छ भने यो छुट त कहाँ पाइन्छ र?
हो, यो सरकारलाई गल्ती गर्ने छुट छैन। अब हिजो मात्रै रासोपाको सभापति रवि लामिछाने भारत भ्रमण सकेर फर्किनुभयो। भारत भ्रमणमा गएको बेलामा धेरै शङ्का उपशङ्काहरू उत्पन्न भए। अब मोदीको आशीर्वाद रवि लामिछानेले पाइसके, अब नेपाल गएर रविले बालेनको सरकार गर्लेम गुर्लुम्मै ढालेर आफै प्रधानमन्त्री बन्छ भन्ने सम्मको हल्ला चल्यो। तर हिजो रवि लामिछानेले भन्दै हामीले निर्वाचन अगाडि गरेको सम्झौता नै पछिसम्म हुन्छ, हामी त्यो खेलमा छैनौँ भन्ने एक हिसाबले सरकार ढल्ने कुरा चाहिँ अहिलेको लागि अलिकति साम्य भयो, नत्र हिजो अस्तिसम्म त्यो कुरा चल्दै थियो। अब हिजो रवि लामिछाने फर्किनु बित्तिकै फर्किएर नेपाल नआइपुग्दै फेरि परराष्ट्र मन्त्री भारत दौडिसक्नु भएको छ। यो किन दौडधुप भइरहेछ भारतमा भन्ने पनि अर्को शङ्का जन्माएको छ। यो चाहिँ के
मैले गोकर्णजी, मैले तपाईँसँग पनि मैले बोलेको थिएँ रविजी गएपछि होइन, यो चाहिँ नि हल्ला के हुन्छ भने एउटा कुरो म जोड्छु है, यो हिजो पनि मैले एउटा मिडियामा भनेको थिएँ।
हो?
अहिले तपाईँको अमेरिकाको रक्षा मन्त्रालयलाई अहिले युद्ध मन्त्रालयको नामाकरण भएको छ होइन, ट्रम्प आएपछि।
हो हो।
त्यहाँ एउटा के भनिन्छ भन्दाखेरि जहिले पनि त्यो हो पनि के अरे पेन्टागन वरिपरिका रेस्टुरेन्टहरूमा पिज्जाको अभाव हुन थाल्यो भने के बुझ्न सकिन्छ भन्दाखेरि अब अमेरिकाले कुनै बाह्य देशमाथि आक्रमण गर्दैछ भन्नाले विश्वमा अनरेस्ट हुन जाँदैछ है भन्ने बुझ्नुपर्छ भन्थे क्या। त्यसले गर्दा त्यहाँ पिज्जाको सर्टेज भएको छ कि छैन। त्यस्तै के छ भन्दाखेरि भारतमा कोही नेता जाँदा र हिजो त्यस्तो दृश्य देखियो पनि लैनचोरमा कोही हाम्रा नेताहरू जाँदा अब पक्कै सरकार चाहिँ नि परिवर्तन हुन्छ, गाडीको लर्को देखेपछि अब सरकार परिवर्तन हुन्छ भन्ने एउटा यो चाहिँ नि नेरेटिभ चाहिँ नि बनेछ के होइन।
ढल्छ। हो हो।
अब यो मैले तपाईँलाई पनि भने, धेरै मिडियालाई भने, रविजी जानुहुन्छ, उहाँको भ्रमणको उद्देश्य पुरा गर्नुहुन्छ, भारतले पनि रेस्पोन्स गर्छ होइन, आतिथ्यता राम्रैसँग प्रदान गर्छ, द्विपक्षीय सम्बन्धको बारेमा द्विपक्षीय हितको सम्बन्धमा कुराकानी हुन्छ होइन, र सन्तुलित कूटनीति मा जोड दिँदै टोली चाहिँ नि फर्किन्छ भनेकै थिए।
हो
यो सत्ता परिवर्तनको कुनै पनि खेल हुँदैन, हेर्नु होला, किनभने रविजीले हिजो गर्नुभएको सम्झौता रविजीलाई के अरे बालेनजीलाई के अरे निर्वाचनको पूर्व सन्ध्यामा पार्टीमा प्रवेश गराउँदा उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेदेखि हैन को चाहिँ नि विभिन्न गतिविधिहरूमा रविजीले डकुमेन्टमा सिग्नेचर गर्नुभएको छ दुई पक्षले। त्यसले गर्दा यो यति चाँडो यो चाहिँ नि सौहार्दता, यो कमिटमेन्ट, यो चाहिँ नि सम्झौता टुट्दैन है, हेर्दै जानु होला। र अहिले उहाँहरूलाई सुविधा पनि छैन। अहिले सक्नुहुन्छ भन्नुहोस् न, दुईजना मित्रहरू, एउटा प्रधानमन्त्री एउटा पार्टी सभापति, अहिले 2 महिना भर्खर क्रस भएको छ, यत्रो अथाह माया पाउनु भएको छ उहाँले ब्यालेट बक्समा, होइन?
हो। हो।
त्यो हामीले बिर्सेका छैनौँ नि। त यति चाँडै स्मरणमा रहेको विषय यति चाँडै चाहिँ तपाईँको पाती लिन सक्छ, सम्झौता ब्रेक हुन सक्छ? सक्दैन नि। मैले तपाईँलाई त्यही भएर भनेको थिएँ, यो सुरक्षित छ यो सरकार र 5 वर्षसम्म यसै गरी जानुपर्छ, मैले भनेको हो, होइन?
परराष्ट्र मन्त्रीको दौडधुप चाहिँ के हो?
यो स्वाभाविक हो। अहिले विभिन्न क्षेत्रमा
रवि लामिछानेले त्यहाँ गरेर आएको कुराकानीलाई आधिकारिक रूप दिन जानुभएको हो त परराष्ट्र मन्त्री चाहिँ?
यस्तो छ, हेर्नुहोस्, अब तपाईँले केही कुराहरूलाई त्यो अर्थमा पनि बुझ्न सकिन्छ। दुई पक्षको बिचमा अहिले भारत र नेपालको बिचमा दुवै समकक्षीहरू भारत जाने, भारतको नेपाल आउने भन्ने कुराकानी भएको छ। जस्तो मोदीजीलाई पनि औपचारिक रूपले पार्टी सभापतिले निम्ता गरिसक्नुभयो, होइन?
हो हो।
गरिसकेपछि मोदीजीले पनि त्यसमा सकारात्मक प्रतिक्रिया जनाउनु भएको छ, हो। र बालेनजीप्रति पनि स्नेहभाव के अरे रवि लामिछानेजी मार्फत व्यक्त गर्नु भएको छ, हो कि होइन? समाचारमा हामीले पढेको त्यही हो। भनेपछि अहिलेको बेला भारतले चाहिँ के खोजी, भारतलाई पनि एउटा शङ्काको विषय के भएको छ भने यो नेपालको राजदूत, भारतको राजदूतलाई, नेपाल स्थित भारतको राजदूतलाई एक्लै के अरे भेटघाट गर्ने विगतको प्रचलनलाई बालेनले तोडिदिनु भयो, सामूहिक भेटघाटमा जोड दिनुभयो।
नभेट्ने।
त्यसपछि आजको डेटसम्म पनि भारतीय राजदूतले सम्भवतः भेट्न पाएको छैन, होइन? त्यसपछि विभिन्न अब मिश्री आउने क्रम थियो, मेरो चाहिँ नि प्रोटोकल मिल्दैन भनेर त्यो कार्यक्रम पनि क्यान्सल भयो, होइन? विभिन्न मुलुकका अमेरिका जस्तो राष्ट्रको प्रतिनिधि आउँदा पनि उनीहरूले आफ्नै समकक्षीहरूलाई भेटेर गए, होइन? अर्को कुरो चाहिँ नि संसदमा उभिएर यो के अरे तपाईँको भूमि, भारतको भूमि चाहिँ नि हामीले पनि कब्जा गरेका छौँ भन्ने कुरा, यस्ता कुराहरू होइन आइसकेपछि भारतले पनि के सशङ्कित हुन पुग्यो भन्दा अहिलेको सरकारको चाहिँ नि भारतप्रतिको दृष्टिकोण के हो, होइन? गृह कार्य कसरी गर्न खोजेको छ यो सरकारले, गृह कार्य होइन कि यो सरकारले भारतसँग कसरी सहकार्य गर्न खोजेको छ, अहिलेको सरकारको परराष्ट्र नीति के हुने आदि इत्यादि विषयवस्तुहरूलाई लिएर पनि भारत केही समय है तत्कालको लागि रविजी जानुभन्दा अगाडि अलिकति सशङ्कित भएको अवस्था पनि थियो, होइन?
हो।
अब अहिले चाहिँ अलिकति भ्रम छिर्ने काम पनि भयो, होइन? त्यो ल्याडरको काम पनि रविजीले गरिदिनु भयो, होइन? सिँढीको काम पनि गर्नुभयो। त्यसले गर्दा अहिले चाँडोभन्दा चाँडो दुई पक्षका बिचमा तपाईँको भेटघाट हुन सक्यो भने, प्राइम मिनिस्टर लेभलमा भेटघाट हुन सक्यो भने भावी रणनीति तय गर्न पनि सजिलो हुन्छ। र 30 भन्दा बढी चाहिँ नि इस्युहरू छन् नि भारत र नेपालको, त्यो इस्युहरू केही त चाहिँ नि के अरे तपाईँको प्रबुद्ध वर्गहरूको के अरे समिति थियो नि, त्यो समितिमा पनि डिस्कसन भएर त्यो बुँदागत रूपमा त्यहाँ पनि उल्लेख भएको छ, होइन?
हो।
अर्को कुरा तपाईँको लिपुलेक र चाहिँ नि सुस्ताको चाहिँ नि विषय त त्यत्तिकै बाँकी नै छ, हो। त यी सबै कुराहरूलाई अब क्रमबद्ध रूपले सम्बोधन गर्दै जानुपर्छ भन्ने हिसाबले पनि मलाई लाग्छ परराष्ट्र मन्त्रीको हिजोको भ्रमण भएको हो जस्तो मलाई लाग्छ।
भारतको दौड। अब यो बालेन सरकार के निरङ्कुशतातर्फ अघि बढेको हो र एउटा घटना बाहिरियो नि अस्ति भर्खरै, जुन एउटा सचिवले प्रधानमन्त्री बालेन शाहलाई म्यासेज गरेको भरमा प्रहरीले बोलाएर केरकार गरेर सोधपुछ गरेर अब मुद्दा चलाउने तयारी पनि गर्दैछ अरे भन्ने कुरा आएको छ।
कुन
सचिवले प्रधानमन्त्रीलाई म्यासेज गर्नै नहुने हो र त्यस्तो मुद्दा चलाइहाल्नु पर्ने अवस्था आइसक्यो नेपालमा?
उहाँको मन्त्रालयसँग सम्बन्धित कुरा प्राइम मिनिस्टरसँग पुर्याउन पनि सचिव स्वयं माध्यम होइन, स्वयं होइन, उहाँको पनि मन्त्री होला। उहाँ त चाहिँ नि तपाईँको राष्ट्रपति कार्यालयमा हुनुहुन्छ, राष्ट्रपतिज्यूको सल्लाहकार, उपराष्ट्रपतिज्यूको सल्लाहकार पनि त छन् नि त, हो कि होइन?
उहाँ चाहिँ के डाइरेक्ट उहाँले प्रधानमन्त्रीलाई के आधारमा पत्राचार गर्ने, कुनै कार्यालयसँग सम्बन्धित कुरा पनि रहेनछ बुझ्दाखेरि।
होइन, आफूलाई राजदूत बनाइदेऊ भन्नुभएको।
हो, आफ्नो आफ्नो स्वार्थ अनुकूल प्रधानमन्त्रीलाई प्रयोग गर्न खोज्यो, त्यो त कसैले पनि मन पराउन्न। म हेर्नु उहाँलाई त्यति राम्रो केही समय चिन्छु म। नारायणी अञ्चलमा म अञ्चल प्रमुख हुँदा उहाँ बाराको के अरे बाराको सिडिओ हुनुहुन्थ्यो, उहाँ बाराको सिडिओ हुनुहुन्थ्यो।
ए अह
त्यहाँको एसपी साहबले, किनभने बाराको एसपी र सिडिओ त प्रत्यक्ष रूपले काम गर्नु पर्यो नि, उहाँको बारेमा धेरै मलाई कमेन्टहरू गर्थ्यो।
अह
मैले तिमी समन्वय गर न, तिमी समन्वय गर, माथि मैले भन्ने कुरो गृह सचिवलाई होइन, गृहमन्त्रीलाई होइन, मैले भन्ने कुरो मेरो डिआइजीलाई हो, क्षेत्रीय डिआइजी, मैले भन्नुपर्ने कुरो मेरो आइजीलाई हो, म भनौँला, तर तिमी आफै पहिला समन्वय गर न। उहाँको अलिकति बिचमा आयो नि के के कुराहरू, उहाँको निकै विवादित पृष्ठभूमिको व्यक्ति भन्ने सुनिन्छ है।
हो। तर त्यो त होला, तर म्यासेज गर्नु गलत पनि होला, आफ्नो स्वार्थ लिएर म्यासेज गर्नु गलत पनि होला, तर म्यासेज गरेकै भरमा मुद्दा चलाउनु चाहिँ जायज हो कि होइन भन्ने कुरा क्या।
हो, सचेत गराउनु ठिक हो, मुद्दा भन्दा पनि उहाँलाई बोलाएर ध्यान आकर्षण गराए क्यारे केरकार, त्यसको
केरकार गरेर पठाएर मुद्दा चलाउने तयारीमा पनि छ अरे भन्ने कुरा आइराखेको छ अहिले फेरि।
अब त्यो त अब उपयुक्त हो होइन, मेसेज न त तपाईँले हेर्नु भएको छ न त मैले हेरेको छु।
तर म्यासेज बाहिरिसकेको छ, त्यही म्यासेज नबाहिर नि उहाँले लेख्नु भएको म्यासेज भनेर चाहिँ बाहिरिरहेछ।
अब एउटा कुरा, अब सचिव र प्रधानमन्त्रीको बीचको म्यासेज कि त उहाँहरूले नै बाहिर ल्याउनु पर्यो, नभए कसले ल्याउँछ अरू, मैले देखेको छैन है। अब त्यही कुरालाई लिएर मुद्दा चल्छ जस्तो त मलाई लाग्दै लाग्दैन। हो, ध्यानाकर्षण गराउनु ठिक हो, भोलिपल्ट बिहान पनि उहाँलाई सोध्न सकिन्थ्यो नि, राति नै लिएर गयो भन्ने सुन्छु हो।
हो हो,
अब कसले हो, पिएमज्यूले आदेश दिनुभयो कि पिएम लेभलबाट त आदेश गएको हो कि होइन, मलाई त त्यस्तो लाग्दैन। बिचका हुन्छ उहाँका सल्लाहकारहरू पनि हुनुहुन्छ नि, टन्ने च्यानलहरू छन् नि धेरै होइन, किन लेख्यो, लेख्नुहुन्छ यो तिम्रो चाहिँ नि पदीय मर्यादाले सुहाउँछ भन्ने किसिमका होला त्यो कुराहरू होला, तर पनि यो विषयले निकै चाहिँ नि चर्चा चाहिँ नि पाएको छ।
चर्चा पाए। अब अर्को चर्चा उता मधेस प्रदेशतिर एउटा त्यो एसीहरूमा अनि त्यसपछि 12 कक्षातिरको त्यो चिट चोर्दाखेरिमा जफत गरेको फोनलाई हिजो पानीमा हालेर नष्ट गरिदियो भनेर अहिले यतिखेर निकै विरोध भइरहेको छ। कानुन व्यवसायीहरूले पनि यसमा प्रश्न उठाइराखेका छ। सरकारलाई यस्तो खालको बुद्धि कसले दिन्छ क्या, एउटा मोबाइल जसमा सम्पूर्ण डाटाहरू हुन्छ त्यसलाई पानीमा डुबाएर नष्ट गरिदिने यो कस्तो खालको शासन हो यो?
एउटा हो तपाईँले गोकर्णजी राम्रो कुरो गर्नुभयो। हेर्नुहोस् त्यहाँ त के हो भने म त्यो कुरामा आउनुभन्दा अलिकति अगाडि कहाँ आएँ भन्दाखेरि यहाँ प्रहरीलाई मात्रै विवादको विषय बनाउन थाल्यो कि त्यहाँ वर्दी लगाएको प्रहरी मात्रै छ, प्रहरीको निर्णय होइन।
प्रहरीले हालिदिइराखेको छ, प्रहरीले खनाइराखेको छ पानीमा मोबाइल।
हजुर हो, त्यही त प्रहरी मात्रै छ त्यहाँ। मैले प्रहरीलाई मात्रै विवादको विषय बनायो, त्यो त निर्णय गर्यो होला के, सिडिओ साहब त त्यहाँको त मुख्य व्यक्ति हो, त्यसमा जिल्ला शिक्षा कार्यालयका चाहिँ नि अफसर पनि हुन्छ, उनीहरूको निर्णय होला त्यो।
हो,
माध्यम को बन्यो? प्रहरी बन्यो।
प्रहरी।
हेर्दाखेरि ल प्रहरीले यो गर्यो भने प्रहरीले आफ्नो निर्णयले हुँदै होइन, त्यहाँ बरु त्यहाँको जिल्ला प्रहरी प्रमुख को हुनुहुन्छ होइन, उहाँले समन्वय कसरी गर्नुभएको थियो मलाई थाहा छैन। यो विषय किन त्यो पानीमा हाल्ने कुरा आयो होइन, यो त अभिभावकलाई चाहिँ नि सम्झाइ बुझाइ गरेर दिनुपर्ने चिज थियो त्यो हो है।
अभिभावकले जिम्मा लगाउनु पर्ने चिज थियो।
हामीले पनि धेरै पटक चाहिँ नि बोराका बोरा चिट लगायत यस्ता सामग्री हामीले भेट्थ्यौँ होइन, अन्य सामग्रीहरू त्यो बेला त मोबाइल थिँदै थिएन। हामी जिल्लामा काम गर्दा, जिल्ला तहमा काम गर्दा सिडिओ साहबको अन्तर्गत रहेर जिल्ला शिक्षा समिति हुन्छ होइन, हामी काम गर्दाखेरि मोबाइल त थिएन, तर पनि बोराका बोरा त्यस्ता सामग्रीहरू हामीले समाउँथ्यौँ होइन, अभिभावकलाई बोलाउँथ्यौँ, सम्झाउँथ्यौँ होइन, त्यसरी हो। तर यो त मोबाइल मात्रै गएन, त्यहाँ त महत्त्वपूर्ण डाटाहरू गए।
डाटाहरू हुन्छ।
तपाईँ अहिले तपाईँको मोबाइल हरायो भने तपाईँलाई दुःख लाग्दैन, हराओस् म किन्छु, डाटा हरायो तपाईँ किन्न सक्नुहुन्छ, त्यसलाई रिकभर गर्न वर्षौँ लाग्छ।
मोबाइल हराएकोमा दुःख लाग्दैन, डाटा हराएकोमा दुःख लाग्छ।
अहिले हेर्नुहोस् न, सर्वोच्चमा आगजनी भयो, विभिन्न अदालतहरूमा आगजनी भयो, त्यहाँको रेकर्डहरू चाहिँ हेर्नुहोस् त, त्यो रिकभर त होला तर मेहनत लाग्छ नि। त्यसै पनि मुद्दा चाहिँ नि निर्णय ढिलो भइरहेको बेला त्यस्ता चाहिँ नि प्रमाणहरू फेरि सङ्कलन गर्न, पुनर्निर्माण गर्न त गाह्रो हुन्छ नि त।
हो,
अब त्यो किन भएको, कसरी भएको, त्यो हेर्दा पनि कसैलाई पनि त्यो पाच्य जस्तो देखिएन।
चित्त बुझ्दो छैन त्यो।
त्यसमा अब प्रतिनिधिहरू, सिडिओ अफिसको प्रतिनिधि, जिल्ला शिक्षा कार्यालय पनि हुनु पर्थ्यो, त्यसरी प्रहरीलाई मात्र अगाडि सार्न हुन्न। हेर्नुहोस्,
जो कसले निर्णय गर्यो त्यो निर्णय गर्ने अधिकारीले चाहिँ एकदमै गलतै गरेको, अपराधै गरेको हो त्यो।
त्यस्तो लाग्छ मलाई। म फेरि हेर्नुहोस् है, डेप्थमा त्यो गएको छैन है, फेरि मलाई थाहा छैन, खालि समाचारमा त्यो पानीले भरिएको ड्रममा डुबाएको देखेँ मैले।
देखियो, भिडियोहरू आए।
कसले निर्णय गर्यो, किन गर्यो, त्यसमा के आधार रहेछ त्यो मलाई थाहा छैन, म गहिरिएर गएको छैन, तर सामान्य रूपले चाहिँ नि होइन एउटा त्यो विषयमाथि टिप्पणी गर्दा मलाई यस्तो लाग्छ।
अब अहिलेको सांसद भनौँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई यतिखेर कारबाही गर्ने तयारीमा छ अरे ट्राफिक प्रहरी। जुन किसिमले हर्क साम्पाङले एउटा भिडियो सार्वजनिक गरे फेसबुकमा, एउटा हातले बाइक चलाएर हेलमेटको फित्ता पनि खुल्लै राखेर भिडियो बनाउँदै भ्लग बनाउँदै हिँडेको भिडियो उहाँले सार्वजनिक गर्नुभएको थियो। केही समयपछि उहाँ एक्सिडेन्टमा पर्नु भएर उहाँले चोट लागेको फोटो भिडियोहरू पनि सार्वजनिक गर्नुभएको थियो। सामान्य व्यक्तिले ट्राफिक रुललाई जुन ब्रेक गर्दाखेरिमा प्रहरीले अहिले भिडियो मार्फत नै सार्वजनिक गरिदिने जुन गरेको छ, हर्क साम्पाङ जस्तो व्यक्ति, एउटा सांसद जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिलाई चाहिँ त्यो किसिमको कारवाही हुन्छ कि हुँदैन भनेर प्रहरीमाथि निकै दबाब आएको थियो हिजोदेखि सोसियल मिडियामा। त्यसै कारणले अहिले अब हर्क साम्पाङले ट्राफिक रुल उल्लङ्घन गरेको कारणले कारवाही गर्ने तयारीमा भनेर अहिले आइराखेको छ। हर्क साम्पाङलाई के कारवाही हुनै पर्ने हो अहिलेको त्यो अवस्था हेर्दा?
मुलुकको प्रधानमन्त्री भए भने हुन्छु, त्योभन्दा तल्लो कुनै पनि पोर्टफोलियो बोक्दिन काँधमा भन्ने व्यक्ति हर्क साम्पाङ, अहिलेको प्रधानमन्त्रीलाई बालै महत्त्व नदिने व्यक्ति हो कि होइन?
हर्क साम्पाङ।
प्रधानमन्त्री आफैले आफै गएर सौहार्दता आत्मीयता प्रकट गर्दा पनि तत्काल हात मिलाउने, त्यसपछि ठ्याक्कै विपरीत ध्रुवमा हिँड्ने व्यक्ति हो। पटक पटक म जस्तो व्यक्ति प्रधानमन्त्रीको लायक हो, अरू कोही पनि छैन, मभन्दा ठुलो कोही पनि छैन भन्ने व्यक्ति संसदमा प्रधानमन्त्री किन नआउने, आउनु पर्यो भनेर एउटा मात्रै कार्यसूची बोकेर हिँड्ने व्यक्ति हो।
मभन्दा ठुलो कोही पनि छैन। हाजिर चेक गर्ने व्यक्ति संसदमा।
हाजिर चेक गर्ने व्यक्ति, हेर्नुहोस् है, हाजिर चेक गर्ने व्यक्ति बाट त्यस्तो हरकत सुहाउँछ, त्यस्तो हरकत सुहाउँछ। प्रधानमन्त्रीको सपना देख्ने व्यक्तिले त होइन नागरिकलाई राम्रै सपना बोकाउनु पर्ने होला नि त। हेर्नुहोस् त, त्यो के अरे भ्लगरले गरे जस्तो होइन, भ्लगरले गरे जस्तो एउटा हातले चलायो, त्यो खिचेको कसले रहेछ?
भ्लगरले जस्तो एउटा हातले चलाएर फेरि कच्ची बाटो रहेछ, पिच बाटो नि होइन रहेछ, आफैले खिच्यो एउटा हातले,
एउटा हातले ह्यान्डल छोडेर, ल त्यो गलत।
एउटा हातले भिडियो खिचेर एउटा हातले त्यही हेलमेटको पनि फित्ता खोल्यो।
एउटा ल हेर्नुहोस्, एउटा कुरा त के भन्दाखेरि तपाईँको ट्राफिक नियम उल्लङ्घन ती भइहाल्यो। अरू भइदिए भए अरू उहाँलाई पनि काट्ला, सम्भवतः चिट त काट्ला, किनभने कसको गाडीले सभामुख होइन, सभामुखको गाडीले लेन मिचेर जाँदाखेरि प्रहरीले चाहिँ नि चिट काट्यो हो, उहाँको पनि काट्ला, काट्नु पनि पर्छ, एउटा सन्देश पनि दिनुपर्छ।
हो, जाँदाखेरि चिट काट्यो।
तर एउटा के भन्दाखेरि त्यसरी अभिव्यक्ति दिँदै हिँड्ने व्यक्ति आफूभन्दा कोही छैन है दायाँ बायाँ मै हो भन्ने व्यक्तिले आफू स्वयं नमुना हुनुपर्छ क्या। हेर्नुहोस् हर्कजीबाट मैले सुने, मैले तपाईँहरूलाई थाहा हुन्छ ज्यादा, हिजो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति अलिक केही व्यक्तिसँग घेरिएर उभिएर एउटा चाहिँ नि के अरे स्पिच दिइराख्नु भएको थियो, आजको मितिदेखि हामी 100 जना राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ परित्याग गऱ्यौँ भनेर, के अरे सरी श्रम संस्कृति पार्टी हामी परित्याग गऱ्यौँ भने हो, त्यो सही कुरा हो, त्यो एआई जेनेरेटेड होइन नि।
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, श्रम संस्कृति पार्टी हो, सही सही कुरा हो। होइन होइन होइन, सत्य हो।
ल हेर्नुहोस् त,
तर उहाँलाई त्यो कुरा नि कुनै पछुतो छैन। उहाँले भन्दै हुनुहुन्छ विरोधीहरू गए भन्नुभयो, कुहिएको फल झरेर केही फरक पर्दैन भन्नुभयो।
उहाँलाई छैन, उहाँले आफ्नो करियर हो, आफ्नो पोलिटिकल करियर उहाँले धरापमा राखिसक्नु भएको छ, त्यसमा कुनै दुई मतै छैन।
अह अह
अब आउने निर्वाचनमा के हुन्छ थाहा छैन, किनभने उहाँको पार्टीका मैले यसो हेर्छु कि त्यहाँ धेरै व्यक्तिहरू फेमिलियर पनि देखेँ मैले, ती राम्रा चाहिँ युवाहरूले छोड्नु भनेको त उहाँको लागि त ठुलो चाहिँ नि ऊ हो कि लस हो। उहाँले अहिले तत्काल, अहिले त सांसद हुनुहुन्छ, 5 वर्षसम्म त सांसद जाँदैन, तत्काल 5 वर्षमा म जे पनि गरिहाल्छु भनेर त्यो सोध्छ भने यसै गरेर आज 100, भोलि 200, पर्सि 300 जान थाल्नुभयो भने तपाईँ 5 वर्षमा त शून्यमा झर्ने अवस्था आउँछ।
उहाँलाई कसैले सोधेको थियो तपाईँहरूको पार्टीमा अनुशासन समितिको केही छैन भन्दाखेरिमा अनुशासन समितिको चिफ मै हो, मैले जे भने त्यही हुन्छ भनेर भन्नुभएको छ उहाँले।
मैले गोकर्णजी मैले भनिनँ, अगुवा जो अगुवा उही बाटो हगुवा भने त्यो राम्रो भएन नि। उहाँले त आफू एक्जाम्पल दिनु पर्थ्यो। अनुशासनको कमिटीको अध्यक्ष आफै अनुशासन अनुशासन भङ्ग गर्दै हिँड्नुहुन्छ। अनि के रह्यो, बाँकी रह्यो के अब
अब त्यो ट्राफिक नियम उल्लङ्घनको सम्बन्धमा चाहिँ उहाँले त्यसरी भिडियो त बनाइहाल्नुभयो, त्यो भिडियो बनाउँदाखेरिमा केही भएको थिएन भने त ठिकै छ, लापरवाही तरिकाले मोटरसाइकल चलाएको कारणले उहाँ दुर्घटनामा पनि पर्नुभयो, चोटपटक पनि लाग्यो, फेरि आफैले भिडियो बनाएर चोटपटक पनि सार्वजनिक गरिदिनु भयो उहाँले।
गाडीको बारेमा?
यो चाहिँ के हो?
हो, यो मैले हेर्नुहोस् तपाईँहरूकै मिडियामा होइन धेरै पटक मैले चुनावको बेला मेयर हुँदा मैले त उहाँको त राम्रै कुरो गरेको छु कि पोजिटिभ होइन। अब मैले भावी दिनमा उहाँको बारेमा राम्रो बोल्ने कि नबोल्ने, मैले उहाँको बारेमा अब राम्रो बोल्ने कि नबोल्ने, म जस्ता मभन्दा पनि राम्रै हुनुहुन्छ होला विद्वानहरू, उहाँहरूले पनि हर्कजीको बारेमा धेरै राम्रो कुराहरू गरेको सुन्छु कि म।
हो।
अब उहाँहरूले पनि मलाई लाग्छ हेर्नुहोस् 10 चोटि सोच्नुहुन्छ अब हर्कजीको तारिफ गर्दा।
तर हर्क साम्पाङ जस्तो बाहिरबाट त्यस्तो तरिकाले प्रस्तुत हुनुहुन्छ, बाहिरबाट हेर्दाखेरि भ्लगर हो कि किमजोम जस्तो हो कि के हो के हो जस्तो देखिन्छ, तर फेरि संसदमा प्रस्तुत हुँदा त उहाँको कार्यशैली ठिक ठिकै हुन्छ, संसदमा त राम्रै कुरा उठाउँछन् फेरि हर्क साम्पाङले।
ओहो गोकर्णजी, उहाँको साधकीपन, उहाँको के अरे श्रम माथिको विश्वास लगाव होइन, साधकी जीवन, राष्ट्रवादी सोच, आर्थिक पारदर्शिता होइन, यी सम्पूर्ण कुराहरूलाई उहाँकै गतिविधिले सबै के गर्दैछ, नामेट गर्दैछ कि नामेट बिर्साउँदैछ।
प्रतिको लगाव।
हामी सम्झन खोज्छौँ, एकपछि अर्को उहाँबाट गर्ने गतिविधिले हामी ती राम्रा राम्रा पक्षहरूलाई पनि बिर्सन बाध्य हुने अवस्था छ। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण छ।
अब यसरी यो विवाद आइसकेपछि हर्क साम्पाङले फेरि आज स्ट्याटस लेखेका छन्, मलाई पनि अब सरकारले सेक्युरिटी र सरकारी गाडीको व्यवस्था गरिदिनु पर्यो, रासोपा सरकारले तिमीहरूको समर्थकहरूले मलाई खिसीट्युरी गरे, नेता जस्तो मान्छे भएर बाइक चढेर हिँड्यो भनेर खिसीट्युरी गरे, त्यही भएर मलाई अब गाडी चाहियो, सेक्युरिटी चाहियो भनेर माग गर्नुभएको छ। यो कस्तो बचपना देखियो होइन हर्क साम्पाङको।
त्यो गाडी जब तपाईँ सादगी जीवन माटोसँग तपाईँको लगाव छ भने किन भौतिक चाहिँ नि त्यो के अरे उसमा के अरे वैभव, भौतिक वैभवमा किन रमाउन खोज्नुहुन्छ? यही मुलुक,
अनि बाइक चढ्दा लड्यो भनेर हो कि अब गाडी चढेर भिडियो बनाउनु खोज्या हो कि?
यही तपाईँ नर्मल राइड गर्नुहोस् न, नर्मल मोटरसाइकल चलाउनुहोस् न। काठमाडौँ भ्यालीमा त छ त रजिस्टर भएका मात्रै 14 लाखभन्दा बढी मोटरसाइकल छन् रेजिस्टर भएका नेपाल अधिराज्यभरि हो क्यारे, सायद 14 लाखभन्दा बढी छन्। चोरीका त कति छन् खोइ त, सबैको त दुर्घटना त भएको छैन। चलाउनुहोस् न, ट्राफिक नियम पालना गरेर चलाउनुहोस् न, केही पनि हुन्न। अब अहिले तपाईँ गाडी र सुरक्षाकर्मी खोज्दै हुनुहुन्छ, ऊ चित्रबहादुर केसी जस्तो नेतालाई पनि यो देशमा देखिएकै हो। त मैले 100 चोटि आँखाले देखेको छु, 100 चोटि होइन।
हो हो,
ऊ यो मन्त्रीबाट हट्ने बित्तिकै चाहिँ नि यो के अरे उसले के अरे पुन्जी के अरे महावीर पुन्जीले त मलाई गार्ड पनि नआऊ न मेरो छेउमा, कोही नआऊ, हट्देऊ, मलाई एक्लै बस्न देऊ भनेर मन्त्री नलिकन पोखरा दसैँको बेला वाइफसँग हात समातेर कुदेर के बिस्तारै जगिङ गरेर सादा बस कि कुन बस चाहिँ नि चढेको होइन।
महावीर पुन। हो हो,
त्यस्ता नेता पनि हामी देख्छौँ यो देशमा होइन। तपाईँको हर्कजी, हिजो म तपाईँको शुभचिन्तकै हो के, हेर्नुहोस् धेरै कुराहरू आजको मिति पनि मनपर्छ, तर यस्ता चाहिँ नि उरल ठाउँलाई काम के अरे नगर्नुहोस् के यस्ता। तपाईँ प्रतिनिधि सभाको सदस्य केटाकेटीपन नगर्नुहोस्।
केटाकेटी काम नगरिदिनु।
तपाईँको हरेक अभिव्यक्तिमा तपाईँको जिम्मेवारीपन देखिन्न, जिम्मेवारी बोध तपाईँमा देखिन्न, तपाईँको हरेक अभिव्यक्तिमा हेर्नुहोस्, त्यो नगर्नुहोस् हेर्नु।
अब देश अब आज बिहान एउटा निकै दुखद घटना बाहिरियो, दुखद घटना आयो। कुमार थापा, नेपाली ब्रो भनेर चिनिने कुमार थापाले आफ्नै श्रीमतीलाई रडले हानेर हत्या गरेर अहिले पक्राउ पनि परिसकेका छन्। यो किसिमको समाजमा क्रूरता बढ्दै गएको छ। हेर्नुहोस् त, डिभोर्स हुन लागेको रे, डिभोर्सको फैसलाको अन्तिम दिनमा चाहिँ त्यो किसिमले आफ्नै श्रीमतीको एउटा रेस्लर भनेर चिनिएको नेसनल खेलाडी पनि भन्थे आफूले आफूलाई, अब हो होइन त्यो कुरा, खेल पनि खेल्थे, रेस्लिङ पनि खेल्थे, ती व्यक्तिले आफ्नै श्रीमतीमाथि त्यो किसिमको जघन्य अपराध हत्या गरेको छ।
हो,
यसलाई कसरी लिन सकिन्छ?
समाज अहिले क्रूर मानसिकताबाट चाहिँ नि ग्रसित छ। हेर्नुहोस्, त्यहाँ ब्लड सम्बन्धले अब कुनै पनि अर्थ राख्दैन। हिजो एउटा बाउले भर्खरका युवा छोरालाई चाहिँ नि घाँटी रेटेर मारेको समाचार पनि आछ है।
हो हो हो
कारणहरू होला, समाजमा धेरै विद्यमान समस्याहरू छन्, त्यसको निराकरण गर्न सकिन्छ, कानुनी उपचारको बाटो पनि खोज्न सकिन्छ होइन। श्रीमान श्रीमतीको बिचमा वैवाहिक सम्बन्ध ठिक भएन भने मध्यस्थता गरिदिने त अदालत छ नि त। मध्यस्थता मैले कुन उसमा भने भन्दाखेरि मिलापत्र,
या डिभोर्स।
छोडपत्र, मिलापत्र सबै गर्ने चाहिँ नि के अरे कानुनले परिकल्पना त गरेको छ नि।
हो हो।
त्यो बाटो नगइकन मानसिक रूपले समाज यति क्रूर हुन थाल्यो कि मानवीय संवेदना पनि हराइसक्यो। हेर्नुहोस् है, अब त्यहाँ मलाई लाग्छ केही न केही छ त्यहाँ, पक्कै एक्स्ट्रा म्यारिटल रिलेसन पनि होला।
उहाँहरूको सम्बन्धमा अलिकति पहिलेदेखि नै खटपट भइराखेको रहेछ। डिभोर्सको केस पहिले पनि उ भइसकेको रहेछ।
त्यो खटपट हुने कारण आएको छ केही?
खटपट हुने कारण त उहाँहरूले सार्वजनिक गरे अनुसार उहाँको श्रीमती चाहिँ आर्मीमा काम गर्नु हुँदो रहेछ, आर्मी हुँदो रहेछ।
ए
अनि उहाँहरूको त्यो जुन नेपाली ब्रो भनेर चिनिएका जुन व्यक्ति छन्, जुन हत्या गर्ने व्यक्ति, उहाँ अलिकति सोसल मिडियामा त्यसै त्यसै किसिमको छाडा अभिव्यक्तिहरू दिँदै हिँड्ने र छाडा गतिविधि पनि गर्दै हिँड्ने, केटीहरूसँग त्यस्तै त्यस्तै हरकत गर्दै हिँड्ने देखिएको थियो। त्यसै कारणले पनि सायद श्रीमतीलाई त्यो कुराहरू चित्त बुझिरहेको थिएन होला।
हो हो।
र केही समय अगाडि श्रीमतीले आफ्नै श्रीमती, उहाँको श्रीमतीले आफ्नै श्रीमानलाई रेप केस भनेर पनि प्रहरीमा जाहेरी दिएको रहेछ।
ए उहाँको श्रीमती जुन हिजो बित्नुभयो, रेप केस भन्नाले कोही केटीलाई अरू
श्रीमतीले हो, अहिले बित्नु भएको होइन, आफै आफैलाई रेप गरे भन्ने हो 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 हो, त्यो कानुन छ।
ए वैवाहिक बलात्कारको कानुन छ नि अहिले।
आफूलाई मन नलाग्दा नलाग्दै पनि त्यो किसिमको गतिविधि गर्यो श्रीमानले भनेर दिएको छ। त्यसै कारणले उहाँहरूको विवाद विगत लामो समयदेखि नै हुँदै आएको रहेछ र डिभोर्सको केस पनि चल्दै आएको रहेछ।
ओके,
अनि अहिले फैसलाको अन्तिम मितिमा आइसकेपछि चाहिँ नेपाली ब्रो भन्ने त्यो व्यक्तिले चाहिँ अहिले रडले प्रहार गरेर ती महिलाको, ती उहाँको श्रीमतीको हत्या गरिसक्नु भएको छ। उहाँको छोराछोरी पनि रहेछ अहिले।
हो। एउटा कुरा के भन्दा अलिकति म एउटा प्रहरी ब्याकग्राउन्डको भएको भएर अलिकति कुरा के विवादमा पनि मैले बुझेँ भन्दाखेरि त्यहाँ यो घटना चाहिँ नि बालाजु प्रहरीलाई थाहा थियो रे, बालाजु प्रहरीलाई थाहा थियो अगाडि पनि धेरै पटक त्यहाँ चाहिँ नि रिपोर्टिङ, त्यो पनि गाह्रै छ।
अगाडि पनि कुटपिटको कुराले मेरो ज्यान सुरक्षा गरिपाउने खालको निवेदन परेको थियो अरे।
अब प्रहरीले यो विषयलाई कसरी त्यो बेला हेऱ्यो होइन। अब प्रहरी कहाँ गइसकेपछि उजुरकर्ताले त के सोध्छ भन्दाखेरि मैले राहत पाउनुपर्छ त्यही भन्छ नि होइन।
हो हो हो
अब प्रहरीले कसरी त्यो केसलाई डिल गरेको थियो, त्यो अब मृत्यु भइसकेपछि यो त अनुसन्धानकै विषय भइहाल्यो।
हो हो हो
त्यो बालाजु वृत्तभन्दा माथिल्लो कार्यालय पनि छ, परिसर पनि छ। यो समाचार बाहिर आइसकेपछि बालाजु वृत्तले पनि राम्रोसँग हेरेन भन्ने छ नि आरोप।
हो हो,
आरोपमा कति सत्यता छ त्यो परिसरले हेर्ला, आइसक्यो।
गम्भीरतापूर्वक लिएन भन्ने कुरा छ।
हो, गम्भीरतापूर्वक लिएन भन्ने छ, त्यो परिसरले हेरिहाल्छ, यो त अनुसन्धानको विषय भइसक्यो। अब आर्मी भन्ने बित्तिकै, आर्मी पुलिस भन्ने बित्तिकै होइन तपाईँको अनुशासित हुन्छन्, हेर्नुहोस् अनुशासनमा बस्न रुचाउँछन्। अब महिला त्यसमा पनि उहाँ होइन, उहाँले पनि आफ्नो श्रीमान होइन, ठिक छ पेसा एउटा होला, रेस्लरको होला पेसा, तर त्यो पेसाको आडमा होइन परिवारकै त्यो पारिवारिक सम्बन्धलाई खलल पार्ने खालको गतिविधि गर्न पाएन। हामी फेरि गोकर्णजी यस्तै प्रवृत्तिका चाहिँ नि सेलिब्रेटीलाई मन पराउँछौँ।
हो हो हो
तपाईँ जति गाली गर्नुहुन्छ नि तपाईँ त्यति तपाईँले लाइक चाहिँ नि पाउनुहुन्छ, किनभने मोनिटाइजेसनको जमाना छ।
हो हो हो
चाहिन्न समाजमा सादगी, शिष्टाचार होइन, के अरे असल सम्बन्ध होइन, यी सब कुरालाई हामी गौण मान्छौँ कि हामी के गर्छौँ, पैसा नै हामीलाई चाहिएको छ। त्यसले गर्दा कुनै रेस्लर कुनै चाहिँ नि आपत्तिजनक शब्दहरू बोल्दै गर्ने मिडियामा, त्यसलाई हामी के गर्छौँ, आइकोन मान्छौँ हामी। त्यही आइकोन मानेकै कारणले गर्दा त्यस्ता व्यक्तिहरूले गलत काम गर्ने सोच तिनीहरूमा अझ बढेर जान्छ, मनोबल बढ्छ।
उनीहरूको मनोबल बढ्छ।
हो, त्यस्ता व्यक्तिलाई बाइकट गर्नुपर्छ, सोसियल मिडियामा ब्लक गर्नुपर्छ। हामीमा त्यो छैन। हेर्नुहोस् अहिले त मोनिटाइजेसन छ, अहिले त झन् पैसाले गर्दा होइन, पैसा कमाउनु पर्छ, तर राम्रो समाचारलाई विषय बनाउनुहोस् न, त्यसै पनि पस्की के अरे आउँछ कि लाइक।
अब यो अहिले पछिल्लो समयमा समाजमा यस्तो खालको घटनाहरू निकै दिनदिनै जस्तो नयाँ नयाँ आउने रहेछ।
हो
सामान्य विवादमा पनि मृत्यु घटना, हत्या भएको कुराहरू त आइ नै राखेको छ। एउटा सानो पैसाको कुराले पनि विवाद भएर हत्यासम्म त्यो कुरा पुगेको छ। अब श्रीमान श्रीमतीको कुरामा पनि सायद त्यस्तै सानो सानो विवादले नै यो किसिमको अवस्था निम्तिन पुगेको छ। यो किसिमको समाज अहिले कता जाँदैछ भन्ने प्रश्न एकचोटि गर्ने बेला भएको छ क्या यतिखेर।
हो छ यो,
प्रत्येक बाउले छोरालाई मार्ने, छोराले बाउ मार्ने, श्रीमानले श्रीमती मार्ने, यस्तो किसिमको घटना त अहिले समाजमा दिनदिनै नयाँ नयाँ यो अहिले चर्चामा भएको व्यक्ति भएर आयो।
हो हो।
यस्तो घटना त कति छ कति समाजमा अहिले।
गोकर्णजी इलिटरेट समाजमा, अशिक्षित समाजमा, के इलिटरेट समाजमा, आर्थिक अवस्था कमजोर रहेको समाजमा होइन, वैचारिक भिन्नता रहेको समाजमा, होइन, सामाजिक विकृतिमा चुर्लुम्म डुबेको समाजमा वा यसलाई चाहिँ साङ्केतिक रूपमा व्यक्तिलाई नै लिनुहोस् न, यस्ता प्रवृत्तिका व्यक्तिहरू यो ब्याकग्राउन्डमा हुर्केका व्यक्तिहरूमा चाहिँ नि तपाईँको चाँडोभन्दा चाँडो हत्या गर्ने, घटना घटाउने प्रवृत्तिहरू एकदम चाहिँ बाक्लो हुन्छ।
हो।
हेर्नुहोस् है, किनभने आर्थिक कारणले गर्दा पनि यहाँ धेरै कुराहरू भएका छन्, यौनिक कारणले गर्दा पनि, यौनिक कारणले त झन् बढी भएका छन् होइन, यौनिक कारणले एक्स्ट्रा वैवाहिक सम्बन्धको कारणले गर्दा पनि यस्ता घटनाहरूले प्राय टिपाएका छन्।
हो हो
हेर्नुहोस् है, भने यी घटनाहरूलाई तपाईँको विश्लेषण गर्ने, केलाउने, यो अपराधहरू चाहिँ रोकथाम र नियन्त्रण गर्नको लागि भनेर नेपाल प्रहरीको त वैधानिक रूपले थापना त भएको छ, नेपाल प्रहरीले त आफ्नो क्षेत्रमा गर्छ, गरिरहेको पनि होला, तर यो क्षेत्रमा डलर खाएर चाहिँ नि तपाईँको काम गर्नेहरू संस्था कहाँ छन्?
हो हो।
खालि मौसम अनुसारको ट्युनिक मात्र लाउने हो र यसलाई सदाबहार चाहिँ नि तपाईँको अभियान चलाउने होइन। तपाईँको म न्युयोर्कमा एक दिन घुमिरहेको बेलामा पानी पऱ्यो बाक्लो, पानी पर्ने बित्तिकै मलाई त टेन्सन भयो नि त, बाहिर छु सडकमा, के गर्ने, ओत कहाँ लाउने थाहा छैन।
अह
पानी झर्म पर्ने बित्तिकै विदिन 2 सेकेन्ड्स छाता लिएर आयो। त्यो क्षणिक राहत के, क्षणिक राहत।
अह हो
हाम्रो चाहिँ नि एनजिओ आइएनजिओहरू पनि त्यही छन्, क्षणिक राहत के, जब समस्या आयो मौसम अनुसारको ट्युनिक लाएर बाहिर आयो, समस्या सिद्धियो, खोलेर टाङ्दियो, अनि डलर त आइरहेको छ, रोकिया छैन।
अह अह हो
भनेपछि यो कुरालाई जस्तो एउटा कुरो म ट्राफिकमा थिएँ, मैले सुने, मलाई ब्रिफिङ भयो, मैले पनि पछि अध्ययन गरेँ, 100भन्दा बढी हो कि 200भन्दा बढीमा ठ्याक्क अहिले बिर्सेँ, सङ्घ संस्थाहरू ट्राफिक को क्षेत्रमा काम गर्ने छन् रे। एउटाको अर्कोसँग समन्वय छैन, समन्वय हुने बित्तिकै त समस्या सिद्धिने भयो, सिद्धिने बित्तिकै डलरको खेती त बन्द हुने भयो। यो गर्न हुन्न। हामी पवित्र रूपले यो काममा हिँडिरहेछौँ भने त्यस्तै डेलिभरी पनि हुनु पर्यो।
अब जुन किसिमले जुन नेपाली ब्रो भन्ने व्यक्तिले त्यसरी श्रीमतीको हत्या गरे, अब उहाँको माथि अनुसन्धान त होला, यदि उहाँले सायद अब प्रमाणित त यसै पनि भइहाल्छ, उहाँले नै गरेको हो, यसमा कुनै शङ्का छैन। उहाँलाई कस्तो खालको सजाय हुनसक्छ? अब
कर्तव्य ज्ञान हुन्छ त्यसमा, उहाँले समर्पण पनि के आत्मसमर्पण पनि गर्नुभयो, त्यसमा चाहिँ नि कर्तव्य ज्ञान पनि हुन्छ।
आत्मसमर्पणै गर्नुभयो।
पहिलो त कर्तव्य ज्ञान हुन्छ होइन। जस्तो इन्डियामा के हुन्छ भने कुनै व्यक्तिले कर्तव्य गरेर कसैलाई मार्यो भने त्यो विभिन्न के सबुत लुकाएको होइन, प्रमाण नष्ट गरेको, अनि एउटा ज्यान सम्बन्धी मुद्दा छ भने 5-7 वटा अरू पनि मुद्दाहरू गाँसेर आउँछन् क्या, प्रहरीले छानबिन गर्दैछ। तर सुरुमा प्राइमा फेसिया चाहिँ नि को कुरा गर्ने हो भने प्रथम दृष्टिमा त्यो जघन्य प्रकृतिको हत्या हो, त्यसले गर्दा कर्तव्य ज्ञानकै मुद्दा चाहिँ नि सम्भवतः आकर्षित हुन्छ
उहाँलाई कति जेल सजायको कुरामा चाहिँ
होइन। जान्छ, राम्रै जान्छ नि। पहिला चाहिँ नि अब प्रमाणहरू सङ्कलन होइन, प्रमाण सङ्कलन हुनु पर्यो। अब केही समयसम्म त ऊ पूर्वपक्षमै हुन्छ, त्यसमा त कुनै शङ्कै छैन। त्यसपछि मात्र त्यो न्यायालयको न्यायाधीश भनौँ न, जज श्रीमानको विवेकले होइन प्रमाणमाथि हेरेर टेकेर अनि निर्णय हुने कुरा।
जोस 10-20 वर्षको लागि चाहिँ ढुक्कै हो अब।
राम्रैसँग 10 वर्षभन्दा त माथि नै हुनुपर्छ।
अहिले यसो सामाजिक सञ्जालमा अब हुन त मान्छेको आक्रोश पनि हो, यस्ता खालका क्रूर अपराध गर्ने व्यक्तिलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। अब सरकार, बालेन सरकारले पनि यो बारेमा सोच्नुपर्छ। अब यही व्यक्तिबाटै फाँसीको सजाय सुरु गर्यो हुन्छ भन्ने जुन अहिले मागहरू चर्चाहरू भइराखेका छन्, मान्छेलाई एकदमै कस्तो स्तब्ध हुने खालको घटना हो।
हाम्रो मलाई लाग्छ, हुन त यो कुरा कानुनविदहरूले बोल्न सक्लान्, तर मलाई पनि थाहा छ नेपालले चाहँदैमा मात्रै के भन्नुभयो, फाँसीको सजाय दिन सक्दैन।
त्यस कारणले फाँसीको सजाय
हामीले संयुक्त राष्ट्र सङ्घमा चाहिँ नि हामीले अब नेपालमा कुनै नयाँ कानुन बनाउँदा मृत्युदण्डको कानुन के अरे हामी बनाउँदैनौँ भन्नाले मृत्युदण्डको चाहिँ नि व्यवस्था दिने कानुन चाहिँ नि हामी बनाउँदैनौँ भनेर सन्धिमा सम्भवतः हस्ताक्षर गरेका छौँ।
मानव अधिकार
त्यसमा कुनै परिवर्तन भए जस्तो लाग्दैन मलाई।
त्यस कारणले नेपालले चाहँदैमा अहिले फाँसीको सजाय बनाउन सक्दैन।
भारतमा 10 वर्ष अगाडि आयो, फेरि आयो। सम्भवतः भारतले कुनै ट्रिटी यताउता केही गरेको थियो कि थिएन, मैले अध्ययन गरेको छैन। तर भारतमा उसको एकजना बच्ची होइन, केटी विद्यालयमा पढ्नेलाई चाहिँ नि निर्मम तरिकाले बलात्कार गरेर हत्या गरेपछि फास्ट ट्र्याकमा कोर्ट पनि बन्यो। त्यो बेलामा बनेको कमिटीले दिएका के अरे उसलाई के अरे प्रतिवेदनलाई सरकारले गम्भीरताका साथ लिएर सबै बुँदाहरू कार्यान्वयनमा ल्यायो र त्यही बेला चाहिँ नि मृत्युदण्डको सजाय पनि भयो। हेर्नुहोस्, कति 4
तर साँच्चीकै एउटा बहस नेपालमा गर्नुपर्ने जस्तो यो किसिमले यस्तो खालको गम्भीर किसिमको क्रूर किसिमको हत्या, यो जुन जघन्य अपराधमा चाहिँ साँच्चीकै फाँसीकै सजाय हुन्थ्यो भने नेपालमा पनि त्यो मान्छेमा त्यो गर्ने खालको मनोवृत्ति अलि आउँथेन कि जस्तो खालको कुरा आउँछ, के छ यस?
होइन, गलत कुरा हो, यो गलत कुरा हो। अहिले भारतले केही वर्ष अगाडि फाँसी दिने व्यवस्था गर्यो, रोकिया छ? छैन, रोकिया छैन नि, बढिरहेछ अपराध।
हो
त्यहाँका सुरक्षाकर्मीहरूले आफ्नो बुताले भ्याएसम्म त गरिरहेछन्, तर रोकिया छैन। रोकिनु पर्थ्यो नि त, मृत्युदण्ड हो है भनेर।
पर्थ्यो।
अपराधी मानसिकता भएका व्यक्तिले होइन अपराध गर्दाखेरि सोच्दैनन्। अहिले पनि भन्नुहोस् न, ड्रग खाएर हिँड्छौँ, ड्रगमा हुने सजाय ती ड्रगिस्टहरूलाई थाहा छ? डरलाग्दो छ नि, ड्रग्समा हुने सजाय त डरलाग्दो छ, तर थाहा छैन उनीहरूलाई। सेवन बापत पनि छ, बेचबिखन बापत पनि छ, ड्रग्सको कारोबार गरे बापत पनि छ, पृथक पृथक सजायको व्यवस्था त छ नि, तर तिनीहरूलाई थाहा छैन।
छ।
मैले सेवन गरिरहेको छु, मैले बेचबिखन गरिरहेको छु, त्यो बापतको सजाय मलाई कति हुन्छ थाहा छैन। तेजाब चाहिँ नि छड्केर के अरे कुरूप बनाउने, ज्यान मार्ने हरकत भयो यहाँ हो।
एसिड आक्रमण।
कानुन बन्यो नयाँ, त्यसमा राम्रै सजायको पनि व्यवस्था छ, तर आजको मितिसम्म पनि तपाईँको 5 वर्ष तोकिया छ कि 7 वर्ष तोकिया छ कि उद्योगमा कति वर्ष तोकिया त्यो पनि छ। उद्योग भनेको छ्याप्न पाएन, त्यसमा पनि छ, वर्षौँ सजाय छ, तर थाहा छैन, कसैलाई पनि थाहा छैन। हामी कानुन बनाउँछौँ, तर त्यो कानुनको बारेमा चाहिँ हामी सचेतना जगाउँदैनौँ। हेर्नुहोस्,
भनेको अपराध गर्ने मानसिकता भएका व्यक्तिले त्यो अपराध गर्नुभन्दा अगाडि सोच्दैन, मलाई यो सजाय हुन सक्छ है भनेर सोच्दैन।
सोच्दैन सोच्दैन सोच्दैन। सोच्नेले चाहिँ नि अपराध कम गर्छ, गर्न गर्छ। जस्तो हिजो हो नि, श्रीमतीलाई मार्यो, त्यो चाहिँ रोक्न सकिने खालको थियो जस्तो लाग्दैन, किन धेरै समयदेखिको उनीहरूको बिचमा रिलेसन बिग्रिएको रहेछ, हो कि होइन?
हो।
त्यसलाई रोक्न चाहिँ नि सकिन्थेन। त्यसै पनि ऊ फेरि रेस्लर भयो, उसलाई त के एउटा भ्रम चाहिँ नि उसलाई के भयो भन्दा दिमागमा, म त सेलिब्रेटी हो, मेरो पक्षमा त चाहिँ नि समाज उभिन्छ, को उभिन्छ? अब हेरौँ त एकजना पनि उभियोस् त। अब त्यो व्यक्तिको बारेमा एउटाले पनि राम्रो कमेन्ट गरोस् त, त्यो पनि जान्छ, थुक्छ।
गर्दैन, सबैले थुक्छ अहिले त।
अब त हेर्नुहोस् त, त्यो भ्रमबाट हामी चिर्नुपर्छ। र अहिले सामाजिक सञ्जालमा सक्रिय रहने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, यस्ता प्रवृत्तिका पात्र अरू पनि नेपालमा छन्, धेरै छन्, सामाजिक सञ्जालमै छन्, छाडा छन्, त्यस्तालाई फलो नगर्नुहोस्, त्यस्तालाई आफ्नो आदर्श सेलिब्रेटी नमान्नुहोस्। सेलिब्रेटीको परिभाषा अर्कै छ। त्यही मेरो चाहिँ नि अनुरोध छ, निरुत्साहित गर्नुपर्छ।
त्यस्तोलाई अब निरुत्साहित गर्नुपर्छ। हस् त समय लागि धेरै धन्यवाद।
धन्यवाद।